स्मार्ट सिटी बनाउने सन्दर्भमा यो जुन किसिमको विपद छ, यो विपदलाई सम्बोधन गरिएन भने स्मार्ट सिटी किमार्थ हुन सक्दैन। तसर्थ हामीले यतातिर ज्यादै महत्त्वका साथ ध्यान दिइरहेका छौँ र आवश्यकता अनुसार हामीले लगानी पनि गरिरहेका छौँ। अहिले हाम्रो नगर प्रहरी बल 125 जनाको हुन पुगेको छ। हामीले समय सापेक्ष यो विपदका साधन, प्लान्ट, इक्विपमेन्टहरूको पनि व्यवस्थापन गरेका छौँ। लगायतको काममा हामी अग्रसर भइरहेको कुरा यहाँहरूलाई निवेदन गरेँ। हाम्रो एउटा मूलभूत उद्देश्य भनेको विपद सम्बन्धी जति पनि अवयवहरू छन् ती सबै एउटै छानामुनि यसको व्यवस्थापन हुनुपर्छ भन्ने नै हो। सोही अनुसार अहिले हामीले दमकल, एम्बुलेन्स, सब वाहन, नगर प्रहरी र विपद सम्बन्धी इक्विपमेन्ट, टुल्सहरू सबै नै हामीले पुल्चोकको दमकल युद्ध बारुण यन्त्र अन्तर्गत हामीले राखेका छौँ। तसर्थ कुनै पनि घटना परिघटना हुँदै गर्दा पहिलाको परिदृश्यमा एम्बुलेन्स अन्तै बस्थ्यो, दमकल एक ठाउँमा हुन्थ्यो, नगर प्रहरी पर हुन्थ्यो भने अब त्यो एकै छानामुनि भएको कारणले हामीले इमिडिएटली सर्भिस प्रोभाइड गर्न हामी सफल भएका छौँ। यसको एउटा ज्वलन्त उदाहरणको रूपमा अघि यहाँले भिडियोमा हेर्नुभयो, चक्रबहिलमा आगलागी हुँदाखेरि हाम्रो सम्पदाका सबै अवयवहरू विदिन नेक्स्ट 4 मिनट्समा, समाचार पाएको 4 मिनटमा त्यहाँ पुग्दाखेरि सुरुमा जति घटना घट्यो, जनधनको क्षति भयो, त्यसमा चाहिँ केही पनि थप भएन, किनभने हामी समयमै पुग्यौँ।